कम्प्युटर फुटाउँदै गयो।
कम्प्युटर फुटाउँदै यहाँ हामी हेर्थ्यौँ त, त्यहाँबाट देख्दाखेरि यता गएको उता गएको सबै देखाउँथ्यो नि त।
त्यहाँ लगेर फुटालेर खोल्सामा फालेर ढुटुपिठो बनाएर
त्यो कम्प्युटरै छैन। फेरि वडा पालिकामा गइकन कम्प्युटर लिएर आएर हेर्दाखेरिमा यो जोडेर हेर्दाखेरिमा एक व्यक्ति पसेको छ, यसो ढाकेर रातो ज्याकेट लगाएको, हातमा पन्जा लगाएको व्यक्ति पसेको छ।
तपाईँले हेर्नुभयो फुटेज होइन, सिसिटिभी फुटेजमा हेर्नुभयो कहाँ कहाँ पस्या छ
फुटेको छ, हामीले फुटेको कम्प्युटर त अब तल लगेर फ्याँकेको छ तल।
होइन, कहाँ कहाँ पस्या छ?
यो कोठामा पसेको भयो, त्यसको यो हल कोठामा भयो, यसमा भयो, यहाँ तिनवटा कोठामा।
यो तिनवटा कोठामा पस्यो। त्यो छेउको पशु
त्यो पशुको उसमा छैन, ताला
चाहिँ छैन, त्यो
छैन,
छ त्यसमा
खोले
त्यहाँ चाहिँ फोरेन पनि पसेन पनि।
पसेन। हाम्रो यहाँ 7वटा कुकुर छन् यहाँ। त्यो कुकुर चोरी पनि रातभरि कराएनन्, भोलिपल्ट बिहान पनि त्यो कुकुर फर्केन 9 नबजिकन। यो अन्त घुम्यो, यहाँ 7वटा कुकुर छ यहाँ वडा उसमा बस्छ, हाम्रो हस्पिटलमा बस्छ। त्यो हामीहरूको सबै संरक्षण गर्ने, बाहिर मान्छे आउँदा झम्टिन्छ, हामीहरूलाई देखेपछि भनेपछि कराउँदैनन्।
तर त्यो दिन कुकुर पनि कराएन।
छैन, कराएन। के चिज दियो?
अध्यक्षज्यूलाई यो जानकारी हुँदा हुँदै अध्यक्षज्यू हिँड्नुभयो भन्ने कुरा पनि आयो यहाँ। यहाँबाट होइन, पहिला पनि यो बिचबिचमा वृद्ध भत्ता ल्याउँदाखेरि म्याक्सिमम् कति पैसा ल्याएर बाँड
एक त 10,000 के 10 लाख 20 लाख 15 लाख ल्याएर बाँड्थे। अब बिहान गएर ब्याङ्कमा गएर पैसा झिकेर ल्याएर बाँड्थे। अहिले जस्तो यो त भ्रम चलाएको त अहिले हो। यहाँ 23 गतेबाट जारी गरेको छ त्यो छ, 23 गते जारी गरेको छ।
गरेको छ? 23 गते गरेको छ गर्नलाई,
अब किन पिउन प्रशासनले नै उसले अब भत्ता आउँदैछ, भोलि तपाईँहरू सबै उपस्थित हुनुहोला।
24 गते भनेको छ।
24 गते भनेको छ। अब 23 गते पनि कुरो भयो, 24 गते पनि भयो, अनि 25 गते त बाँड्ने दिन आउँदाखेरि छैन।
हो।
त्यही हो।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 बाट वृद्ध भत्ता चोरी भएको छ, त्यो पनि 53 लाख रुपियाँ भन्ने गुनासो लगतै हाम्रो स्टुडियोमा गुनासो आयो। यहाँका यी वृद्धहरूले गुनासो गरे लगतै हामी यो स्थानमा आएका छौँ। ठ्याक्कै ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यहाँले, यो पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय हो र यहाँहरूलाई म यो प्रश्न देखाउन चाहन्छु। यहाँ लगभग 90 वर्ष पुगेका वृद्धहरू यहाँ लट्ठी टेकेर आज गुहार माग्दैछन् आफ्नो पैसाको। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ वृद्धहरूको बिचमा म छु, उहाँले कसरी घेरिराख्नु भएको छ। यो वातावरण र यो अवस्था देख्दा यहाँहरूले पनि उठाएका प्रश्नहरू यही हुन सक्छन्, वडा कार्यालयबाट 53 लाख रुपियाँ कसरी हरायो, कमजोरी के हुन् त भन्ने विषयमा हामी यहाँको अवस्था, यहाँको यो वडाभित्रको अवस्थाको बारेमा प्रश्न यो भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै माथि सिसी क्यामेरा छ। सिसी क्यामेरा लगतै मुनि म देखाउन चाहन्छु यो दराज, जुन दराज हो, दराजको ठ्याक्कै यहाँनिर चाबी लगाउने ठाउँ, यो फोरिएको छैन भन्नुहुन्छ स्थानीयवासीहरूले। साथै यो माथि अलिकति तोडेको छ, यो पहिलाको हो, अहिलेको होइन, पहिले नै टुटेको थियो यहाँ भन्नुभएको छ। साथै यहाँका सम्पूर्ण दृश्यहरू हामीले प्रष्ट देखाइसकेका छौँ। यहाँलाई म देखाउन चाहन्छु यहाँको अवस्था, यो दैलोको अवस्था,
काम दिएको छ, दिनु
जुन यहाँ यो ठ्याक्कै जहाँ पैसा राखिएको थियो त्यहाँभित्र प्रशासन शाखामा जाने यो दैलो हो। यहाँभित्र पैसा राखिएको थियो दराजमा, जहाँ यो यहाँ लागेको ताला पनि तोरिएको छैन, केही पनि तोरिएको छैन। 8 मिनटभित्रमा ताला हातले सजिलै खोलेर भित्र पसेको जस्तो सिसिटिभी फुटेजमा देखिन्छ भन्ने स्थानीयको भनाइ छ।
कम्प्युटर यतापट्टि साइडमा राखेको थियो, त्यो कम्प्युटर पनि झिकेर ल्याएर सबै लगायो, कम्प्युटर सेटैको लगायो।
सबै लगाएको छ यहाँबाट।
फुटेज सुटेज अब सबै।
दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यो ठ्याक्कै कम्प्युटर रुम, जहाँ टेक्निकल कुराका सामान सामग्रीहरू राखिएको थियो। यहाँबाट फुटेजहरू गायब गरिएको छ भन्ने कुरा छ। साथै यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ।
यो थलामा कम्प्युटर थियो, हामीले नेट देख्थ्यौँ, हामी सम्पन्न देख्थ्यौँ यसमा। अब यो कम्प्युटर लिएर गएर तल घरमाथि तल गएर बनो फुटाएर त्यहाँबाट उधै झरेको छ, उधै झरेको छ भन्ने सबै सुन आएको छ क्या कुरो।
ए
अब हाम्रो यहाँका अनुसन्धानहरूले यो यतैबाट झऱ्यो
कम्प्युटर फुटाउँदै गयो।
कम्प्युटर फोटो त्यहाँ यहाँ हामी हेर्थ्यौँ त, त्यहाँबाट बाहिर देख्दाखेरि यता गएको उता गएको सबै देखाउँथ्यो नि त।
त्यहाँ लगेर फुटालेर खोल्सामा फालेर ढुटुपिटो बनायो।
त्यो कम्प्युटरै छैन। अनि त्यहाँपछि गयो यो फुटेपछि काम दिएन भन्दाखेरि यो त काम दियो। त्यो फेरि वडामा पालिकामा गइकन कम्प्युटर लिएर आएर हेर्दाखेरिमा यो जोडेर हेर्दाखेरिमा एक व्यक्ति पसेको छ, यसो ढाकेर रातो ज्याकेट लगाएको, हातमा पन्जा लगाएको व्यक्ति पसेको छ।
तर जस्तो तपाईँले हेर्नुभयो फुटेज होइन, सिसिटिभी फुटेजमा हेर्नुभयो, कहाँ कहाँ पस्या छ
फुटेको छ, हामीले फुटेको कम्प्युटर त अब तल लगेर फ्याँकेको छ तल।
होइन, कहाँ कहाँ पस्या छ?
यो कोठामा पसेको भयो, त्यसको यो हल कोठामा भयो, यसमा भयो, यहाँ त्यहाँ तिनवटा कोठामा।
यो तिनवटा कोठामा पस्यो, त्यो छेउको पशु
त्यो चाहिँ छैन,
त्यो पशुको उसमा छैन, ताला
छैन,
त्यो खोले
छ त्यसमा
त्यहाँ चाहिँ फोरेन पनि पसेन पनि, तर यो तिनवटामा भित्र पस्यो।
पसेन पनि। तिनवटामा चाहिँ भित्रै बसेर होइन। यहाँ कम्प्युटर किन पुग्यो त उहाँ तल पाखामा
चोरलाई थाहा रहेछ यो तिनवटा भित्रै छ भन्ने, त्यहाँ छैन भन्ने
यो कन्फर्म थाहा भएकै कम हो।
है।
उता पैसा भयो, यता सिसी फुटेज भयो, त्यही हो।
अब जस्तो यहाँका बुझाइ अनुसार, यहाँका भनाइ अनुसार जुन चोर चोरी गर्ने चोरले यहाँले सिसिटिभी फुटेजमा हेर्नुभयो, त्यहाँ फुटेजमा हेरे अनुसार चोरले ताला आसानले खोल्दै भित्र पस्या छ अरे भन्ने कुरा छ।
हजुर,
तोडफोड गरे देखिन्छ कि देखिँदैन?
ताला त हामी यहीँको हौँ। बिहान जुरुक उठ्दाखेरिमा अब हामीले आफ्नो स्वरले गइयो, नुहाहरू धुन गइयो, पूजा गरेर आइयो, ताला त आज खुलै रहेछ भन्ठानियो। अब त्योभन्दा 2 दिन अगाडि यहाँ खेलाडीहरू बस्थे, अनि उनीहरू पनि त्यही दिनबाट बिदा भएर हिँडेका यहाँ।
हजुर।
अनि त्यो दिन बिदा भएर हिँडेपछि बेलुका आएर पैसा राखियो यहाँ। अब भोलिपल्ट बिहान हामी तल जाँदाखेरिमा ताला ढोका त खुला छ, ढप्का मात्रै छ होइन, ढप्का मात्रै छ। अनि त्यहाँबाट हामीले अब यो होला कोही सुत्यो होला भन्ठान्यो, आफूले पूजाआजा गरियो आइयो। अनि प्रशासन भनौँ अब हाम्रो यहाँ उसमा काम गर्नेले यो आयो बिहान पल्लो हलकोठा सफा गर्नु भनेको छ अरूले। अनि त्यो सफा गर्न आउँदाखेरिमा यहाँ त ताला त लगाएको छैन, मैले लगाएको थियो, फुटेको छ ताला त, खोलिएको छ, ताला चाहिँ छैन भन्नु। अनि त्यहाँबाट सबै यताउति करागुरा जम्मा भयो, सबै हेर्दाखेरिमा चारवटा ताला त छैन,
ताल चाहिँ गायब थियो?
ताल चाहिँ गायब हो,
ए, ताल चाहिँ यहाँ थिएन, तर तोडेको फोरेको केही देखिँदैन।
छैन, केही छैन त्यसमा। त्यो मेन हाम्रो सोचाइ चाहिँ चाबी मिल्या हुनुपर्छ, साँचो काटिएर मिल्या हुनुपर्छ, नत्र भने त्यसरी त्यो ढाक ढोक यताउति
हो हो।
कहीँ केही चाहिँ एउटा
गर्दाखेरिमा के के थाहा हुन्छ। हाम्रो यहाँ 7वटा कुकुर छन् यहाँ, त्यो कुकुर कोही पनि रातभरि कराएनन्, भोलिपल्ट बिहान पनि त्यो कुकुर फर्केन 9-9 बजीकन। यो अन्त अन्त घुम्यो, यहाँ 7वटा कुकुर छ, यहाँ वडा उसमा बस्छ, हाम्रो हस्पिटलमा बस्छ। त्यो हामीहरूको सबै संरक्षण गर्ने, बाहिर मान्छे आउँदा झम्टिन्छ, हामीहरूलाई देखेपछि नकरा भनेपछि कराउँदैनन्, त्यस्तो त्यो छैन, कराएन।
तर त्यो दिन कुकुर पनि कराएन।
के चिज दियो कुकुरलाई, के चिज दियो भएपछि कुकुर बोलेन।
हजुर।
अब आजभोलि प्रलय गर्छ फेरि त्यो कुकुर,
ए हजुर।
आजको आजभोलि प्रलय गर्छ।
भनेपछि तपाईँका भनाइ, तर ताला चाहिँ चाबी नक्कली बनाइएको हुनुपर्छ,
अब नत्र यो गेट ताला
या त यहीँको चाबी गायब भएको हुनुपर्छ, होइन भने नक्कली चाबी बनाएको हुनुपर्छ भन्ने यहाँको आशंका
यहाँको चाबी त्यही त भयो,
अब उसित यहाँको त कार्यालय सहयोगीसित चाहिँ अब चाबी उसँग, दराजको पनि उसँग हो, ढोका चाबी पनि उसँग हो
हो।
सहयोगसँग हो सबै।
होइन। अब बेलुका पैसा राखेर जाने नि उही हो। अब त्यो चाहिँ अब चाबी, अब त्यही चाबी लिएर आएर अब खोलियो, आफै आएर खोल्यो अथवा अर्कोलाई पठाएर खोलियो होइन।
खोल्यो, हामी जान सक्दैनौँ।
अब
जस्तो हजुर बुवासँग म अलिकति कुरा जोड्न चाहेँ, तपाईँ त यहीँ अगाडि ठ्याक्कै 100 मिटर अगाडि तपाईँको पसल छ, 100 पनि छैन, 50 मिटर
हजुर, सहयोग छ,
50।
अगाडि होइन, 50 मिटर अगाडि तपाईँको पसल।
त्यस्तै भनौँ न।
हजुरको शुभ नाम?
मेरो बालकृष्ण मिश्र।
बालकृष्ण मिश्र। कति वर्ष हुनुभयो?
म त अहिले ट्याक्क 70 लाग्यो।
70। वृद्ध भत्ता तपाईँले पनि खाने हो?
छैन, अब मेरो अलिकति नागरिकता घटेछ, त्यसले गर्दाखेरि
ए, त्यो भएर छैन। समयले चाहिँ भत्ता मागिसके अवस्था हो, नागरिकताको कमी कमजोरीले गर्दाखेरि त्यसमा घटाएको भएर अहिले पाउनु भएको छैन।
भयो। छैन।
जस्तो तपाईँले हेर्दा प्रश्न यो भनिदिनुहोस् कि पहिला यो वडा कार्यालयमा वृद्ध भत्ता पहिला पनि बाँडिन्थ्यो होला होइन?
त्यो यस्तो थियो, अब अघि यो हाम्रो महेन्द्र नेपाल तुप्चेको महेन्द्र नेपाल सचिव भएर आउँदाखेरिमा भूकम्पको रात 2 करोड रुपियाँ बस्यो यो वडामा। बस्दाखेरि उहाँले चाहिँ के गर्नुभएछ भने मलाई पनि त्यति बेला मेरो घर तल थियो, दुई चारजना साथी बसेर अब यसो बसो खाने गफसफ गर्ने तालसाल खेलौँ आज सबजना बसेर खेलेको उ गरेछन्। गरेपछि भोलिपल्ट के हो, अब त पत्ता लगाउनु त पऱ्यो नि। मैले तपाईँहरूलाई सहयोगी मागेको, यति पैसा ल्याएको थिएँ मैले र सहयोगी मागेको हुनाले तपाईँहरूलाई साथी मागेँ भनेर उहाँले भन्नुभएको रे कुरो सुनिएको थियो। अब यो अहिले त त्यो पनि भएन, केही भएन।
होइन, बिचको कुरा मलाई अलिकति मलाई प्रश्न यो गरिदिनुहोस् कि यहाँबाट होइन, पहिला पनि यो बिचबिचमा वृद्ध भत्ता ल्याउँदाखेरि म्याक्सिमम् कति पैसा ल्याएर बाँड,
के त्यो त 10,000 के 10 लाख 20 लाख 15 लाख ल्याएर बाँड्थे। अब बिहान गएर ब्याङ्कमा गएर पैसा झिकेर ल्याएर बाँड्थे। अहिले जस्तो यो त भ्रम चलाएको त अहिले हो, योभन्दा ठुलो थिएन।
अनि अर्को कुरा जस्तो वृद्ध भत्ता ल्याएको दिनै बाँड्थे होला नि त होइन,
ऊ त बिहान ल्याउने दुई दिन सिद्ध्याउँथे नि त, सिद्ध्याउँथे।
सिद्ध्याउँथे होइन? र पहिल्यै जानकारी हुन्थ्यो होला हामी चाहिँ यो भत्ता लिन जाँदैछौँ, आज आउनु होला, सबै जम्मा हुनु होला भन्ने थियो।
त्यो त अब
तर यो समयमा जुन दिन 24 गतेको कुरामा चाहिँ अन्य व्यक्तिलाई जानकारी छ कि छैन हामी भत्ता ल्याउँदैछौँ आउनु होला भन्ने
है 23 गतेबाट जारी गरेको छ त्यो छ, 23 गते जारी गरेको छ।
गरेको छ? 23 गते गरेको छ गर्नलाई,
अब किन पिउन प्रशासनले नै उसले अब भत्ता आउँदैछ, भोलि तपाईँ सबै उपस्थित हुनुहोला।
24 गते भनेको छ।
24 गते भनेको छ। अब 23 गते पनि कुरो भयो, 24 गते पनि भयो, अनि 25 गते त बाँड्ने दिन आउँदाखेरि छैन, त्यही हो, छैन।
ओहो, छैन।
जब यहाँ खाली हात सबै।
यहाँ धेरै वृद्ध आउनुभयो, खाली हात फर्किनु पर्ने अवस्था। यो अर्को कोठामा पनि पसिया थियो चोर भन्ने कुरा छ, के छ त्यहाँ?
हल यो हल कोठा हो हेर्नुहोस्, यो हल कोठामा पनि अब यो ताला छैन यसको, हजुर छैन यसो
हजुर, यसको पनि ताला छैन। यो हल कोठा हो यहाँ त नि।
हजुर हल कोठा हो यो। अहिले खेलाडी बस्ने कोठा हो यो।
हजुर हजुर, कस्तो खेलाडी भन्नाले
खेलाडी भलिबल पनि बसे, फुटबलहरू पनि बसे यो।
विभिन्न समयमा चाहिँ ओके।
हजुर
दर्शकबिन, यहाँको पनि ताला हराएको थियो, साथै यहाँको हराएको थियो, तर यहाँ पशु सेवा केन्द्र ठ्याक्कै छ।
यो पशु कार्यालयको छ, त्यसको चाहिँ ताला छ हजुर।
यो कविलास, यो पुरानो डाँडा नुवाकोट, यो ठ्याक्कै पशु सेवा केन्द्र वडा नम्बर 2 कविलास पुरानो डाँडा नुवाकोट, यो ठ्याक्कै यो पशु केन्द्रको चाहिँ ताला छ।
पुरानो डाँडा, पुरानो डाँडा ताला छ।
तर चोरले ठ्याक्कै 3वटा 4वटा ताला मात्रै यहाँबाट गायब गरेको छ। 3वटा कोठामा पस्यो, तर यो पशु केन्द्रभित्रको, पशु सेवा केन्द्रभित्रको ताला पनि खोलेन, यहाँभित्र प्रवेश पनि गरेन, यहाँको दरारसम्म पनि पुगेन भन्ने यहाँकै स्थानीयको भनाइ छ। यदि चोर यहीँको होइन भने, साथै केही बुझेको छैन भने यहाँ चाहिँ कसरी यहाँको ताला पस्यो, यहाँभित्र किन पसेन भन्ने पनि धेरैजनाको आशंका छ।
सबै वाइट सर्ट है, सबै आउने गर्नु खडा।
अध्यक्षज्यू नमस्ते। अध्यक्षज्यू, म क्राइम टिभीबाट पत्रकार कुशलभ केसी यहाँ ठ्याक्कै तपाईँको वडामा आएको थियौँ। हजुर यहाँबाट निस्किनु भएछ, कहाँ हुनुहुन्छ हजुर?
म अहिले स्कुल माथि स्कुल स्वास्थ्यको एउटा भवन बन्दैछ
हजुर, ए ठिक छ अध्यक्षज्यू, हामी भेट्नु पर्यो अध्यक्षज्यूसँग। यहाँ धेरैजनाको,
सर, एकछिन पछि चाहिँ सरी के बोल्नु पऱ्यो हजुर?
म पत्रकार कुशलभ केसी बोलेँ क्राइम टिभीबाट। यहाँ तपाईँको वडामा आएको छौँ। यहाँ धेरै स्थानीयको गुनासो हाम्रो स्टुडियोमा आए लगतै हामी यहाँ आएका हौँ होइन। अध्यक्षज्यूलाई यो जानकारी हुँदाहुँदै अध्यक्षज्यू हिँड्नुभयो भन्ने कुरा पनि आयो यहाँ।
मलाई जानकारी भनेको म हिँड्नै लाग्दाखेरि आउँदै हुनुहुन्छ भन्ने कुरो मात्रै हो, म त्यहाँ अरू कसैले जानकारी गराएको छैन।
हजुर हजुर
जब म हिँड्न लाग्दाखेरि चाहिँ अनि मैले जानकारी पाएको थिएँ। अब यहाँ फेरि त्योभन्दा 15 मिनटको यता म यहाँ यो स्वास्थ्य चौकीमा जिल्लाबाट इन्जिनियर साहबहरू आउनु भएको रहेछ,
हजुर हजुर,
नयाँ नयाँ बिल्डिङको लागि बनाउनु नाप जाँचमै छु सर, म अन्त कहीँ हिँडेको छैन।
ए हुन्छ अध्यक्षज्यू, यहाँबाट कति टाढा छ? हामी त्यहीँ आउँछौँ नि त
आउनुहोस्, यो ठ्याक्कै स्वास्थ्य चौकी भन्नु
स्वास्थ्य चौकीमा है।
यता धेरै टाढा
यो कुन ठाउँको भन्नुभयो? हेलो, हेलो हेलो, हजुर, यो वडाबाट कुन ठाउँ भन्नुभयो? वडाबाट कुन ठाउँको स्वास्थ्य चौकी हजुर?
त्यहाँ यसो स्वास्थ्य चौकी कहाँ भनेर
ए ल। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यो दृश्य ठ्याक्कै वडा कार्यालयबाट लगभग 500 मिटर तल एकान्त झाडी जस्तो छ, यहाँ जङ्गल जस्तो। यो बिचमा आएर सीसीटीभी फुटेज भएको जुन मोनिटर लगायतका कुराहरू तोडफोड गरेको थियो भन्ने कुरा यहाँका स्थानीयले भनेका छन्। साथै प्रहरीले अनुसन्धान गर्दा यहाँसम्म आएर ती सामग्रीहरूका टुक्राहरू बरामद गरेको थियो भन्ने कुरा आएको छ र यहाँहरूलाई मैले देखाएँ यहाँको दृश्य ठ्याक्कै वडा कार्यालयबाट 500 मिटर तलको दूरीमा एकान्त ठाउँमा तोडफोड गरिएको अवस्थामा थियो भन्ने कुरा आएको छ। यहाँहरूलाई कस्तो लाग्छ सक्दो आफ्नो प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।